अहिले हामी सत्तामा गएर आएको, अलिअलि मुडमा छौँ। सुन भाइ, मलाई त भन्न पनि आउँछ,
भाइ। तिमी भन पनि, तपाईँ।
प्रधानमन्त्री चाहिँ तेरो पनि प्रधानमन्त्री हो। कुरा बुझ्यो नि, तेरो पनि प्रधानमन्त्री हो, समस्त देशको प्रधानमन्त्री हो, न कि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री होइन।
नेपालको प्रधानमन्त्री हो, एक्ज्याक्ट।
है, तेरो घरमा, घरबाट बाहिरबाट आउँदाखेरि तेरो घर लथालिङ्ग छ भने त चाहिँ घर बनाउनतिर लाग्छस् कि त टिभी हेर्नतिर लाग्छस्, होइन प्रवचन सुन्नतिर लाग्छस्?
तेरो घरमा,
सेम एक्ज्याक्टली हो। यो हाम्रो देशमा चारैतिरबाट भताभुङ्ग भएको देशलाई बनाउनको लागि चाहिँ बालेन शाह के यस्ता बकुमफुसे गफहरू सुनेर बस्ने?
सुनेर बस्ने?
त्यही भएर तिमीहरू जस्ता पोडकास्टरहरू होइन, अनि जति पनि यो झोले मिडियाहरू बढार्ने नीति बनाउनको लागि देशमा चाहिँ देशलाई चाहिँ राम्रो व्यवस्थित गर्नको लागि चाहिँ बालेन शाह त्यहाँबाट उठेर हिँडे हो।
मिडियाहरू।
ऊ चाहिँ तेरो घरमा गएर पोडकास्ट हेरेर बसे आएन। कुरा बुझ्यो नि? अनि त्यो दिन पनि आउँछ जब बालेन शाहले चाहिँ इन्टरभ्यू पनि दिनुहुन्छ, अनि बालेन शाह पब्लिकलाई नै भेट्नुहुन्छ, अनि त्यस्तै सांसदीय संसद भवनमा पनि राम्रोसँग सुनेर बस्नुहुन्छ। जब देशमा
फुलमाला पहिरिनुहुन्छ,
जब देशमा चाहिँ सुशासन आउँछ, देश चाहिँ सिस्टममा हिँड्छ नि, त्यो बेला चाहिँ
उसले भनेको जस्तो देश हुन्छ,
अनि बल्ल सिस्टम बन्छ नि। त्यसपछि बालेन शाहले चाहिँ तिमी हामीले गरे जस्तो सबै कुराहरू गर्छन्।